बाँदर नियन्त्रण भनेको चाहिँ तपाईँको 3 वर्षमा एकपटक चैत्र महिनामा 4 दिन खेद्नुपर्छ क्या। 4 दिन उसलाई बिहानदेखि बेलुकैसम्म चर्न नदिकन, खान नदिकन खेदेपछि बाँदर आफै नियन्त्रण हुन्छ।
बाँदर नियन्त्रण सर, अब चाहिँ नि यो मैले भनिगएँ त, अब हामीले बाँदरलाई चाहिँ धेरै हपायौँ, धेरै खेद्यौँ, धेरै चाहिँ नि गऱ्यौँ र पनि हाम्रो चाहिँ के छैन, 2-4 दिन बाहिर जङ्गल पस्ने फेरि आएर चाहिँ दुःख दिने गरेकाले अब चाहिँ भनेको यो बाँदरलाई चाहिँ हाम्रो समूहबाट यसलाई चाहिँ सरकारी नै कानुनी यसलाई बनाएर चाहिँ यसलाई चाहिँ मार्ने नै प्रयास गर्ने चाहिँ हाम्रो मार्दै ठिक हुन्छ जस्तो लाग्छ म चाहिँ।
सबै लागु परेर मार्न पाए राम्रो हुन्थ्यो होला, अरू त के गर्न सकिन्छ होला र।
त्यो बाँदर नियन्त्रण गर्न चाहिँ हामीले हजुर जन्मेदेखि मृत्यु हुन्जेलसम्म हामीले बाँदर रुँगेका रुँगै छौँ। त्यसलाई चाहिँ मार्नै पर्छ भन्ने चाहिँ हाम्रो यही छ माग सबैजनाको। र मारेर नियन्त्रण गर्न पाएदेखि हाम्रा छोराछोरीहरू पढ्न ओर्न, विद्यालय जान ओर्न हामी पछाडि परेको चाहिँ त्यसरी हो। पढ्न ओर्न पनि पाइएन। बिहानदेखि बेलुकासम्म हामीले बाँदर रुँग्नुपर्छ। छोराछोरीहरू विद्यालय चाहिँ गएर पढ्न पनि पाएका छैनन्। हामी जस्ताका तस्ता बाबुबाजे जस्ता थिए त्यस्तै अहिलेका छोराछोरी पनि त्यस्तै भए। र यसलाई चाहिँ हामीले जसरी हुन्छ मार्नै पर्छ। सरकारले हामीलाई यति चाहिँ गरिदिएदेखि राम्रो हुने थियो।
मलाई चाहिँ सबैजना मिलेर मारौँ भन्ने लाग्छ, खेदाएर मारिहालौँ जस्तो लागिरहेछ।
यसलाई चाहिँ मार्दै मात्रै हजुर, अरूबाट उपाय छैन।
बाँदर नियन्त्रण गर्न अर्को केही उपाय छैन, बाँदरलाई मार्नै पर्छ भन्ने हाम्रो चाहिँ भावना छ। हामीलाई बाँदरले खेद्न जाँदा हामीलाई मान्छे मार्छ जस्तो भइसक्यो। हाम्रो ज्यान जोगाउन चर्को भयो, हामीलाई भोकमारी पर्यो। हामीलाई सरकारले के गर्छ, बाँदर चाहिँ मार्नै पर्छ।
बाँदर नियन्त्रणको एउटा उपाय भनेको चाहिँ 82 साल माघ 29 गतेको राजपत्रिकामा प्रकाशन भएअनुसार गर्ने, त्यो नियमअनुसार गर्ने। अर्को कुरा चाहिँ वडा वडामा पालेहरू राखेर बाली संरक्षण समिति बनाएर पाले राखेर त्यसको रेखदेख गर्ने।
मलाई चाहिँ कसरी नियन्त्रण गर्छ हेर्नु न, खेद्नु गयो छोरी मान्छेसँग त आइनी लाग्छ। अब छोरो मान्छे सधैँभरि घर बसिरहन सकिँदैन, कहाँ पुग्नुपर्छ। अनि फेरि एक कता के हुन्छ भने बाँदर खेतमा पसेपछि झन् निकाल्नै सकिँदै सकिँदैन। अनि त्यसो भए के गर्दा नियन्त्रण गर्न सकिन्छ? अब मार्दा पनि के साध्य हुन्छ, त्यो मार्दा पनि एउटा दुईवटा भन्दा मार्नै सकिँदै सकिँदैन, साध्य नै हुँदैन। अब त्यसको चाहिँ उपाय चाहिँ के गरेर हुनु, कसरी हो, त्यो केही हाम्रा केही मूल्याङ्कनै गर्न सकिएन।